परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। सुन्दर बिहान हामीले पाएका छौँ। परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र शरणलाई पनि धन्यवाद छ, गुरुबा गुरुआमालाई पनि धन्यवाद छ, मलाई यो वचन बोल्ने मौका दिनुभएको लागि धन्यवाद दिन चाहन्छु। हामीले याकुबको पुस्तक सिरिज रूपमा नै हेर्दै आइरहेका छौँ। योभन्दा अगाडि हामीले याकुबको पुस्तक 4 अध्यायको 6 पदसम्म हामीले हेरिसकेका छौँ। 4 अध्यायको 6 पदसम्म आउँदाखेरि हामीले 21वटा भागहरू चाहिँ हामीले याकुबको पुस्तकबाट सिक्ने मौका पाएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी याकुबको पुस्तकको 4 अध्यायको 7 देखि 10 सम्मलाई हेर्नेछौँ। अनि हाम्रो चाहिँ आज 22औं भाग रहेको छ। अनि यो 22औं भागमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। यो बिहानी हामी परमेश्वरको वचन याकुबबाट महत्त्वपूर्ण कुराहरू चाहिँ सिक्नेछौँ। यहाँनिर यसो लेखिएको छ, याकुबको पुस्तक 4 अध्यायको 7 देखि 10 सम्म, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूका हात चोखो पार, दोमनका मानिस हो, तिमीहरूको हृदय शुद्ध पार। दुखी हौ, शोक गर, रो, तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। प्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमेन। वचन सुनाइ र पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। हामीले यो खण्ड हेरिरहेका छौँ। योभन्दा अगाडि हामीले जुन खण्डलाई हेरेका थियौँ, याकुबको पुस्तक 4 अध्यायमा हामीले सुरुको 4 अध्यायमा चाहिँ हामीले हेर्दै थियौँ कि परमेश्वरको अधीनतामा रहने कुरा असल कुरा छ भन्ने कुरा हामीले हेरिरहेका थियौँ। र योभन्दा अगाडि चाहिँ हामी एउटा नम्र मानिसलाई परमेश्वरले कसरी अनुग्रह गर्नुहुन्छ र घमण्डी मानिसलाई अनि परमेश्वरले कसरी विरोध गर्नुहुन्छ, घमण्डको अहङ्कारले मानिसलाई कसरी पतनमा लैजान्छ र एउटा अनुग्रह पाउने व्यक्ति नम्र हुन आवश्यक छ र नम्र मानिस चाहिँ प्रभुको सामुन्ने जान सक्छ भन्ने कुरालाई हामीले हेरिरहेका थियौँ। र आज चाहिँ तपाईँहरूको बीचमा मैले यो खण्डबाट हेर्दै गर्दाखेरि चाहिँ तीनवटा कुराहरू चाहिँ लिएर आएको छु। आजको वचनको शीर्षक रहेको छ, परमेश्वरमा समर्पित जीवन जिउनलाई हामीले के गर्न सकिन्छ अथवा के गर्छ, परमेश्वरमा समर्पित हुन हामी के गर्न सकिन्छ अथवा के गर्न सक्छौँ भन्ने कुरालाई हामीले हेर्न लागिरहेका छौँ। यसको हामी तीनवटा बुँदाहरूबाट चर्चा गर्नेछौँ। पहिलो कुरा छ परमेश्वरको अधीनतामा बस्ने। हामी चाहिँ परमेश्वरको अधीनतामा बस्न जरुरी छ। उहाँको नजिक आयो भनेदेखि, उहाँसँग रह्यौँ भनेदेखि अनि हामीले चाहिँ शैतानको अथवा दियाबलसको चाहिँ विरोध गर्न सक्दैनौँ। परमेश्वरको अधीनतामा जिउने मानिसहरूले शैतानमाथि प्रतिरोध गरेर अनि आफ्नो आत्माको चाहिँ रक्षा गर्न सक्दछ। तर जो मानिस चाहिँ आज्ञाकारी छैन, परमेश्वरको वचनमा रहन सक्दैन, उसले चाहिँ शैतानलाई विरोध गरे तापनि त्यो विरोध मात्रै हुनेछ, शैतान चाहिँ त्योसँग भाग्ने छैन। शैतानमाथि विजयी हुनको लागि अनि परमेश्वरको अधीनतामा बस्नुपर्छ भन्ने कुरालाई हामीले चर्चा गर्न लागिरहेका छौँ। परमेश्वरको नजिक रहनको लागि परमेश्वरमा आज्ञाकारी हुनुपर्छ भन्ने कुरा पनि बुझ्नु जरुरी छ र परमेश्वरको वचनका कुरा पनि हामीले पालन गर्नुपर्ने छ। जब परमेश्वरको वचन पालन गर्दछ र हामी चाहिँ आज्ञाकारी हुन सक्छौँ। यदि परमेश्वरको वचन नै हामीले पालन गर्दैनौँ भने हामी चाहिँ कसरी आज्ञाकारी परमेश्वरको अधीनतामा रहन सक्छौँ? र रोमीको पुस्तकमा पावलले भन्छन्, रोमीको पुस्तक 10 अध्यायको 3 मा, किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिमीहरूको आफ्नै धार्मिकता स्थापित गर्न खोज्दा तिमीहरू परमेश्वरको धार्मिकताको अधीनमा रहेनन्। परमेश्वरको धार्मिकतामा रहनको लागि परमेश्वरको धार्मिकतालाई जान्नुपर्छ भन्ने कुरा पावलले यहाँ चर्चा गरेका छन्। यो जान्ने कुरा र सँगसँगै ती कुरामा मान्ने आज्ञाकारी हुनु जरुरी छ। यदि हामी आफ्नै धार्मिकता, आफ्नै राजी खुसीका कुराहरू गर्छौँ भने अनि हामी चाहिँ परमेश्वरको धार्मिकतामा रहन सक्दैनौँ। अनि परमेश्वरको धार्मिकतामा नरहने मानिसले अनि परमेश्वरको नजिक आउन सक्दैन र उसले चाहिँ शैतानको पनि विरोध गर्न अथवा दियाबलसको विरोध गर्न सक्दैन। परमेश्वरको धार्मिकता जान्नु जरुरी छ र परमेश्वरको धार्मिकतालाई चाहिँ पछ्याउनु जरुरी छ। अनि मात्र हामी चाहिँ एउटा परमेश्वरलाई मनपर्ने असल जीवन जिउने अनि परमेश्वरको अधीनतामा रहने व्यक्ति हामी बन्न सक्छौँ। संसारमा हामी हेर्छौँ भने संसारका सुख सुविधा, धन सम्पत्तिका कुराहरूको प्रलोभनमा परेर पनि हामीले दियाबलसको विरोध गर्न सक्दैन। हामी धन सम्पत्तिलाई हामीलाई कैदमा पारेको छ, लोभका कुराहरूले हामीलाई कैदमा पारेको छ भनेदेखि पनि हामीले परमेश्वरको अधीनतामा रहन हामी सक्दैनौँ अनि शैतानको पनि विरोध गर्न सक्दैनौँ। त्यस कारणले गर्दा हामी परमेश्वरको वचनको अधीनतामा, परमेश्वरमा अधीनतामा रहन जरुरी छ। जब हामी सुखको कुरा अनि विभिन्न विलासका कुराहरू चाहिँ को अधीनतामा हामी रहन्छौँ भने परमेश्वरमा रहन सक्दैनौँ। हामीलाई हाम्रो जीवनको विलासी कुराहरू चाहिँ हामीले हटायौँ भनेदेखि अनि परमेश्वरको महिमा हामी गर्न सक्छौँ। हामीले एफिसीको पुस्तकमा हेर्छौँ भनेदेखि ख्रीष्टको श्रद्धामा, एफिसीको पुस्तक 5 अध्यायको 21 हेर्छौँ भने ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस्छ। हामी चाहिँ ख्रीष्टको नाउँमा एक अर्काको अधीनतामा पनि बस्नु जरुरी छ। जस्तो मण्डलीमा अगुवाहरूको अधीनतामा र परिवारमा पनि अभिभावकहरूको अधीनतामा विश्वासहरू चाहिँ बस्न जरुरी छ। जब हामी एक अर्काको अधीनमा बस्छौँ अनि हामी चाहिँ परमेश्वरको सेवा गर्न सक्छौँ। अनि मण्डलीको अगुवाजनको र परिवारको अभिभावकको हामी अधीनमा नबसिकन परमेश्वरको सेवा चाहिँ हामी गर्न सक्दैनौँ। त्यस कारणले गर्दा यहाँनिर पावलले एफिसीको पुस्तकमा चाहिँ भनेका छन् कि हामी चाहिँ ख्रीष्टको नाउँमा अथवा ख्रीष्टको श्रद्धामा एक अर्कामा अधीनतामा बस्न जरुरी छ। हामी एक अर्काको अधीनमा रह्यौँ भनेदेखि हामी चाहिँ परमेश्वरको महिमाको कार्य गर्न सक्छौँ। यदि एक अर्काको अधीनतामा हामीलाई बस्न सक्दैनौँ भनेदेखि त अनि हामीले सो कार्य गर्न सक्दैनौँ। त्यसकारण हिब्रू लेखकले हिब्रूको 12 अध्यायको 9 पदमा यसो भनेका छन्, यसकारण हामीलाई ताडना दिने हाम्रा शारीरिक बुवा थिए र हामीले तिनको आदर गर्यौँ, के झन् बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? यहाँनिर अनुशासनको विषयमा, ताड्नको विषयमा लेखिएको कुरा हामी पाउँछौँ। जसले आफ्ना सन्तानलाई ताड्न दिन्छ अनि उसले चाहिँ बढी प्रेम गरेको हुन्छ, बढी प्रेम गर्ने सन्तानलाई ताड्न दिएको छ भन्ने कुरा चाहिँ हामी यो घटनामा हामी हिब्रूको पुस्तक 12 अध्यायमा हामी सिक्न सक्छौँ। अनि हामी चाहिँ शारीरिक बुवाको अधीनतामा रहन्छौँ र उहाँले हामीलाई प्रेम गर्नुहुन्छ भनेदेखि उहाँले पनि हामीलाई असल कुरा चाहिँ दिन चाहनुहुन्छ। त्योभन्दा बढ्ता गरिकन हामीलाई अनि हाम्रो आत्मीय पिता अथवा परमेश्वरले चाहिँ हामीलाई अझ कति बढ्ता गरिकन प्रेम गर्नुहुन्छ अनि हामीलाई चाहिँ त्यो अनन्तको जीवन उहाँले दिनुहुन्छ। हामी अनन्तको जीवन प्राप्त गर्नको लागि अनि यसरी चाहिँ परमेश्वरको अधीनतामा अथवा पिताको अधीनतामा हामी बस्न जरुरी छ। पिताको अधीनतामा बस्छौँ भने मात्र हामीले यसरी चाहिँ परमेश्वरको सेवा गर्न हामी सक्छौँ। यो समय हामी प्रेरितको पुस्तकलाई हेर्नेछौँ, 19 अध्याय। मैले यो घटना जब यो वचनहरू तयार पारिरहेको थिएँ, तयार पार्दै गर्दाखेरि मैले यो प्रेरितको पुस्तक 19 अध्यायलाई सम्झिँदै गर्दाखेरि अनि यहाँनिर चाहिँ एकजना व्यक्तिको जसको नाउँ रहेको छ, तपाईँले हामी सरस्वती पढ्नेछ 19 अध्यायको 13 देखि 16 सम्म। तर कुनै कुनै यताउता घुमफिर गर्ने यहुदी झारफुकेहरूले भूत आत्मा लागेकाहरूलाई प्रभु येशूको नाउँ उच्चारण गर्दै यसो भने, पावलले प्रचार गरेका येशूद्वारा म तँलाई आज्ञा गर्दछु। त्यहाँ एकजना स्केबास नाउँ भएको यहुदी प्रधान पुजारीका 7 जना छोराहरूले यसो गर्थे। तब भूत आत्माले जवाफ दिएर तिनीहरूलाई भन्यो, येशूलाई म चिन्छु र पावललाई पनि म चिन्छु, तर तिमी चाहिँ को हो? त्यो भूत आत्मा भएको मानिस तिनीहरूको माथि उफ्रिँदै आयो र तिनीहरू सबैलाई बसमा पारेर तिनीहरूलाई पछार्यो र तिनीहरू त्यस घरबाट नाङ्गो र घाइते भएर भागे। यहाँनिर एउटा घटना छ। अनि झारफुक गर्ने मानिसहरूले प्रभु येशूको नाउँलाई लिएर अनि यहाँनिर चाहिँ भूत आत्माहरू धपाउन खोजिएको छ। स्केबास भन्ने एकजना व्यक्तिको यहाँनिर छोराहरू छन्। ती छोराहरूले चाहिँ ती कार्यहरू चाहिँ गर्दा रहेछन् जसले प्रभु येशूलाई पाएका छैनन्, तर उनीहरूले चाहिँ प्रचार गरेका सुनेका छन्। योभन्दा अगाडिको घटनामा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। अनि पावलको हातबाट चाहिँ असाधारण कार्यहरू भइरहेको थियो। यहाँसम्म कि पावलको रुमाल र पछ्यौराहरू छुँदाखेरि पनि बिरामीहरू चाहिँ निको भइरहेका थिए। अनि दुष्ट आत्माहरू चाहिँ त्यो पावलको रुमाल र पछ्यौराबाट पनि दुष्ट आत्माहरू चाहिँ भागिरहेको थियो। त्यो समयमा अनि ती मानिसहरूले यो घटना देखेका रहेछन्। अनि उनीहरूले पनि येशूको नाउँ लिँदाखेरि यति शक्तिशाली काम हुने रहेछ भन्ने कुरा उनीहरूले थाहा पाएर उनीहरूले पनि त्यो झारफुके मानिसहरूले पनि यो अभ्यास गरेको कुरा चाहिँ हामी पाउँछौँ। यहाँनिर उनीहरूले पावलले प्रचार गरेको येशूको नाउँद्वारा म आज्ञा गर्दछु भनेर ती झारफुकेहरूले पनि यहाँ स्केबासका छोराहरूले पनि भनेको कुरा चाहिँ हामी पाउँदछौँ। अनि यहाँनिर चाहिँ भूत आत्माले त्यहाँ जवाफ दिएको छ, मैले येशूलाई पनि चिन्छु, पावललाई पनि चिन्छु, तर तिमीलाई चाहिँ म चिन्दिनँ भनेर त्यहाँनिर चाहिँ तिनीहरू सबैलाई दुष्ट आत्माले बसमा पारेर अनि उनीहरूलाई नाङ्गो र घाइते पारेर एकदमै त्यहाँ लछार पछार गरेर अनि उनीहरू भाग्न परेको छ। प्रियहरू, यहाँनिर यो घटनाबाट हामी यो कुरा सिक्छौँ र बुझ्छौँ कि जसले प्रभु येशूको नाउँ मात्र लिन्छ तर प्रभु येशूको वचनको अधीनतामा रहँदैन अनि उसले विश्वास गर्दैन, एउटा नाउँको मात्र उच्चारण गर्छ अनि उसको जीवनबाट चाहिँ यहाँ शक्तिशाली कार्य भएको छैन। यहाँनिर चाहिँ धेरै दुःख कष्ट चाहिँ पाइरहेका छन्। त्यस कारणले गर्दा हामी चाहिँ परमेश्वरको अधीनतामा कति बस्छौँ अनि सोही अनुसार दुष्ट आत्मा भाग्ने। परमेश्वरको अधीनतामा हामी छैनौँ भनेदेखि दुष्ट आत्मा चाहिँ भाग्दैन। अनि दुष्ट आत्माको लागि विरोध गर्नको लागि, दियाबलसको विरोध गर्नको लागि हामी चाहिँ पहिला परमेश्वरको वचनमा उहाँको अधीनतामा रहन जरुरी छ। यहाँनिर चाहिँ स्केबासका छोराहरू चाहिँ परमेश्वरको अधीनता बिना भूत आत्मालाई धपाउन खोज्दै गर्दाखेरि उनीहरू आफै भाग्न परेको घटनालाई चाहिँ हामीले यहाँनिर हेऱ्यौँ। 19 पदमा हेऱ्यौँ भने जब उनीहरूले पनि यो कुरा धेरै ठाउँमा प्रचार भयो अनि त्यहाँ धेरै मानिसहरूले पनि प्रभु येशूलाई विश्वास गरे अनि यहाँसम्म कि तिनीहरूले पनि तिनीहरूमध्ये धेरैजना जसले तुनामुना गर्थे र आफ्ना पुस्तकहरू बटुलेर ल्याएर सबैका सामुन्ने जलाइदिए, तिनीहरूले तिनको मोल गर्दा 50,000 चाँदीको सिक्काको हिसाब लाग्यो। यसरी प्रभुको वचन फैलिँदै गयो र प्रभावशाली भयो। हामी प्रेरितको 19 र 20 हेऱ्यौँ भने ती झारफुकेहरूले पनि पछिबाट प्रभु येशूलाई विश्वास गरेको छ अनि उनीहरूको किताबहरू जे जति थिए उनीहरूको पुस्तकहरू चाहिँ सबै कुरा बटुलेर ल्याएर अनि यहाँनिर चाहिँ फालिदिएको छ। त्यो बहुमूल्यको रहेछ। यहाँ हेऱ्यो भने हामी पाउँछौँ 50,000 चाँदीको सिक्काको हिसाबको थियो र पनि उनीहरूले चाहिँ त्यो सबै कुरा त्यागेर अनि प्रभु येशूलाई विश्वास गरे, ग्रहण गरे, प्रभु येशूलाई पछ्याए। अनि हामी चाहिँ यसरी नै उहाँको नाउँको उच्चारण गर्ने मात्र होइन, उहाँको वचनलाई परमेश्वरको अधीनतामा रह्यौँ भनेदेखि हाम्रो जीवनबाट शक्तिशाली काम हुन्छ भन्ने कुरा हामीले सिक्न सक्छौँ। हामीले धेरै पटक प्रभु येशूको शक्तिको हामीले पाउन पाए हुन्थ्यो भन्ने हामीलाई चाह हुन्छ, तर त्योभन्दा अगाडि चाहिँ हामी परमेश्वरको वचनको अधीनतामा परमेश्वरको नजिक हामी जानु आवश्यक छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। अनि जब हामी यसरी परमेश्वरको वचनको अधीनतामा रहन्छौँ भने अनि हामी चाहिँ एउटा परमेश्वरको सेवा गर्न, उहाँको अगाडि बढ्न हामी सक्छौँ। प्रेरितको पुस्तक 16 अध्यायमा हामी हेर्छौँ भनेदेखि 16 अध्यायमा एउटा घटना घटेको छ। हामी धेरैजनालाई यो घटनाको बारेमा थाहा छ। जब पावल र सिलास चाहिँ झ्यालखानामा थिए अनि उनीहरूले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर जेल त्यो झ्यालखाना चाहिँ भत्किएको कुरा छ। जब त्यो भत्किसकेपछि अनि हामी 16 अध्यायको 29 देखि 31 सम्म हेऱ्यौँ भने यहाँनिर यस्तो लेखिएको छ, तब बत्ती मागेर उनी हम्फाल्दै भित्र आए र डरले काम्दै पावल र सिलासको अगाडि घोप्टो परे। तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँको परिवारले। यहाँनिर चाहिँ जो झ्यालखानाका हाकिम थिए, त्यो हाकिम चाहिँ जब त्यहाँनिर भूकम्पहरू आएको थियो, त्यहाँनिर भुइँचालो आउँदै गर्दाखेरि चाहिँ अब सबै कैदीहरू भागिसके भनेर आफैले आफूलाई हानि गर्न खोज्दै गर्दाखेरि पावलले चाहिँ त्यहाँनिर अनि चर्को स्वरले कराएर तपाईँले आफैले आफूलाई हानि नगर्नुहोस्, हामी सबैजना यहीँ छौँ, हामी भागेका छैनौँ भनेर पावलले भन्छन्। पावलले पछि हाकिम, झ्यालखानाको हाकिम जो थिए, उसले चाहिँ हामीले पनि उद्धार पाउन के गर्नुपर्छ भनेर यहाँनिर सोधिएको छ। अनि प्रभु येशूको नाउँमा जसले विश्वास गर्छ अनि उसले चाहिँ उद्धार पाउँछ भन्ने कुरा पावलले यहाँ प्रचार गरेका छन्। विश्वास गर्ने र परमेश्वरको वचनलाई पछ्याउने मानिसले चाहिँ अनि एउटा परमेश्वरको अधीनतामा जिउन सक्छ भन्ने कुरा हामी यहाँनिरबाट सिक्न सक्छौँ। अनि पावलले झ्यालखानामा हुँदै गर्दाखेरि पनि अनि हामीले योभन्दा अगाडिको पनि 19 अध्यायमा जसले चाहिँ पावलको नाउँमा प्रचार गरिरहेका थिए येशूको नाउँमा भूत आत्मा निक्लिनको लागि, अनि उनीहरूले पनि येशूलाई ग्रहण गरेका छन् भनेदेखि अनि यहाँ पनि 16 अध्यायमा पनि हामी पाउँछौँ भने झ्यालखानाका हाकिम र उसको परिवारले पनि प्रभु येशूलाई ग्रहण गरेको छ। प्रभु येशूको अधीनतामा, परमेश्वरको वचनको अधीनतामा बस्ने अनि उनीहरूले निर्णय गरेका छन्। यो चाहिँ एकदमै आशिष र महत्त्वपूर्ण कुरा रहेको छ। हामीले पहिलो बुँदा हेरेका छौँ, परमेश्वरको अधीनतामा बस्ने र उहाँको नजिक आउने र बिहा बलासको विरोध गर्ने विषयमा हामीले हेरेका छौँ। त्यसै गरी दोस्रो बुँदामा आज हामी हेर्नेछौँ, हाम्रो हृदयलाई अथवा तिमीहरूको हृदयलाई शुद्ध पार र तिमीहरूको हातलाई शुद्ध पार। यहाँनिर चाहिँ याकुबले आफ्नो हृदयलाई सफा गर्नुपर्ने र आफ्नो हातलाई चाहिँ शुद्ध पार्नु पर्ने विषयमा लेखिएको छ। हामी पुरानो करारमा पनि यो घटनाहरू चाहिँ हामी पाउँछौँ, त्यसलाई हामी केही समय पछाडि चर्चा गर्नेछौँ। र विशेष गरिकन चाहिँ हाम्रो हातहरूले गर्ने काम कस्तो छ, परमेश्वरको वचन अनुसारको छ कि छैन भन्ने कुरा चाहिँ एउटा हातलाई पनि परमेश्वरको अधीनतामा राख्न जरुरी छ। अनि त्योभन्दा अझै महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो हृदयमा परमेश्वरको वचनले भरिएको छ कि छैन भन्ने कुरा अझै महत्त्वपूर्ण कुरा छ। हामीले योभन्दा अगाडि पनि परमेश्वरको वचन हाम्रो हृदयमा भरिपूर्ण हुनुपर्छ भन्ने विषयमा हामीले चर्चा गरिसकेका छौँ। अनि आज पनि हामी त्यसलाई फेरि चर्चा गर्न लागिरहेका छौँ। तपाईँहरूसँग बाइबल छ भने खोल्न सक्नुहुनेछ। मत्तीको पुस्तक 27 अध्यायको 24 पदमा यसो लेखिएको छ, तर केही सिप नलागेको देखेर बरु खैला बैला मचिन्छ भन्ने डरले पिलातसले पानी लिई भिडको सामु आफ्ना हात धोएर तिमीहरू आफै जान, म यस मानिसको रगतदेखि निर्दोष छु भनेर यहाँनिर पिलातसले भनेको छ। जब यहाँ येशू ख्रीष्टलाई क्रुसमा टाँगियोस् भनिकन भिडले माग गरिरहेका थिए, अनि पिलातसले चाहिँ प्रभु येशूको कुनै पनि दोष चाहिँ देखेको छैन। अनि उसले चाहिँ त्यहाँनिर हात धोएर म चाहिँ निर्दोष छु, यो मानिसको रगतदेखि म निर्दोष छु भनेर यहाँ आफ्नो हात धोएको घटना पनि हामी पाउँछौँ। त्यहाँ भिडलाई साम्य पार्नको लागि मात्र अनि त्यहाँनिर बारब्बा भन्ने एकजना व्यक्तिलाई छोडिदिएको घटना हामी पाउँछौँ। पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 8 हेऱ्यौँ भने हामी पाउँछौँ, यसकारण सबै ठाउँमा पुरुषहरूले पवित्र हात उठाएर बिना क्रोध र बिना विवाद प्रार्थना गर्नु भन्ने म चाहन्छु। यहाँनिर पनि अनि पावलले तिमोथीलाई लेख्दै गरेको पत्रमा यहाँनिर चाहिँ पवित्र हात उठाएर प्रार्थना गरून् भन्ने प्रभु येशू चाहिँ यहाँनिर चाहनुहुन्छ भनिकन पावलले चर्चा गरेका छन्। यस कारणले गर्दा हाम्रो हातहरूबाट परमेश्वरको महिमा हुनुपर्छ। यहाँनिर क्रोध छैन, विवाद छैन, अनि प्रार्थना गर्नु, अनि हाम्रो हातले परमेश्वरको प्रशंसा हुने कार्य गर्नुपर्छ भन्ने कुरा अनि यहाँनिर पनि अनि पावलले चाहिँ तिमोथीलाई सिकाएका छन्। आज तपाईँ र मलाई पनि हाम्रो हातले परमेश्वरको महिमा हुने काम चाहिँ गर्न जरुरी छ भन्ने कुरा हामीले यहाँबाट सिक्न सक्छौँ। भजन सङ्ग्रहको पुस्तक तपाईँले हेर्नुहोला। भजन सङ्ग्रहको पुस्तक 51 अध्यायको 6 देखि 10 सम्म यस्तो लेखिएको छ, निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ, अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। हिसाबले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईँले चूर्ण पारिदिनुभएका हड्डीहरू आनन्दित होऊन्। मेरा पापदेखि आफ्नो मुख नलुकाउनुहोस् र मेरा सारा अपराधहरू मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्माको पुनर्जीवित पार्नुहोस्। आमेन। वचन पढाएर सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको छ। यहाँनिर हामी पाउँछौँ कि जब यहाँनिर भजन सङ्ग्रहको लेखकले आफैलाई शुद्ध बनाउने कुरालाई अनि यहाँनिर व्यक्त गरेका छन्। आफ्नो अन्तस्करणदेखि नै अनि हृदयदेखि नै यो चाह गरेका छन् कि मलाई बुद्धिको कुरा सिकाउनुहोस्, मलाई शुद्ध पार्नुहोस् र म चाहिँ हिउँ जस्तै सेतो हुन चाहन्छु भनिकन यहाँनिर भजन लेखकले भनेका छन्। अनि यहाँनिर 10 पदमा हामी हेर्छौँ भने पाउँछौँ कि ममा शुद्ध हृदय सिर्जना होस्, म भित्र स्थिर आत्माको पुनर्जीवित पार्नुहोस्। एउटा हाम्रो हृदयलाई कसरी शुद्ध बनाउनु पर्ने, हाम्रो हृदयको अन्तस्करणमा के कुराले तालिम दिनुपर्छ भन्ने कुरा अनि यहाँनिर हामी पाउँछौँ। हाम्रो हृदयमा यसरी चाहिँ असल कुराहरू राख्न जरुरी छ। अनि हामी चाहिँ परमेश्वरको वचनद्वारा हाम्रो हृदयलाई शुद्ध बनाउन जरुरी छ। हामी वचन बिना त शुद्धतामा हामी रहन सक्दैनौँ। हामीलाई परमेश्वरको वचनले नै शुद्धता बनाउनमा शुद्ध बनाउँछ। मत्तीको पुस्तकमा हेर्छौँ भने हामी पाउँछौँ हाम्रो फलले नै अनि कस्तो छ भन्ने कुरा चाहिँ त्यो रुखलाई चिनाउने गर्दछ। फल कस्तो छ भन्ने कुरा त्यो फलको आधारमा रुखलाई चिनिन्छ। अनि हाम्रो हृदय कस्तो छ अनि त्यसको आधारमा पनि अनि हाम्रो जीवनशैली चिनिन्छ भन्ने कुरा हामी पाउँछौँ। मत्ती पुस्तक 12 अध्यायको 33 यस्तो लेखिएको छ कि रुखलाई असल बनाऊ र त्यसको फल असल हुनेछ, कि रुखलाई खराब बनाऊ र त्यसको फल पनि खराब हुनेछ, किनभने फलबाट नै रुख चिनिन्छ। अनि हाम्रो हृदय पनि त्यो फल हो। अनि जुन हृदयमा हामी परमेश्वरको वचन राख्छौँ भने हामीले असल कुराहरू चाहिँ निर्माण गर्न सक्छौँ, असल कुराहरूको चाहिँ तयार पार्न सक्छौँ। यदि हामी चाहिँ परमेश्वरको वचनमा, हाम्रो हृदयमा परमेश्वरको वचन छैन भने हामीले असल कुराहरू फलाउन सक्दैनौँ। अनि असल फल छैन भनेदेखि अनि हाम्रो अस्तित्व चाहिँ प्रभुमा छैन भन्ने कुरा पनि हामीले यो पुस्तकबाट सिक्न सक्छौँ। मत्तीको पुस्तक 23 अध्यायको तपाईँले 25 हेर्नुभयो भनेदेखि त्यहाँनिर चाहिँ शास्त्री र फारसी र ढोगीहरूको लागि अनि यहाँनिर बाहिरी कुराको एउटा सरसफाइको विषयमा चाहिँ लेखिएको हामी पाउँदछौँ। धिक्कार तिमीहरूलाई शास्त्री र फारसी हो, ढोगी हो, किनभने तिमीहरू कचौरा र थालको बाहिरीपट्टि माझ्दछौ, तर भित्र भने ती लोभ र असंयमले भरिएका हुन्छन्। बाहिरी वस्त्र चाहिँ उनीहरूले माझेर टिलिक्क टल्काएका छन्, तर भित्र चाहिँ खराब छ भनिकन यहाँनिर मत्तीको पुस्तकमा पाउँदछौँ। तर बाहिरी कुरा भन्दा पनि हाम्रो भित्री कुरा, जुन यो भाँडाको चाहिँ एउटा उदाहरण दिएको छ, भित्र चाहिँ लोभ र असंयम, उनीहरू चाहिँ आत्मसंयम हुन नसकेको कुरा चाहिँ हामी पाउँदछौँ। त्यस कारणले गर्दा हामी चाहिँ एउटा लोभको, अहङ्कारको संसारबाट चाहिँ बाहिर निस्कन जरुरी छ र आत्मा स्वयं चाहिँ हामी हुनु पनि आवश्यक छ। जब हामी हृदयबाट नै आफ्नो हृदयलाई शुद्ध बनाउँछौँ भनेदेखि अनि हामी परमेश्वरको सेवा गर्न सक्दछौँ। 28 पदमा यसो लेखिएको छ, मत्तीको 23:28 यसरी नै तिमीहरू बाहिर भने मानिसको सामुन्ने धर्मी देखा पर्दछ, तर भित्र भने कपट र दुष्टताले भरिएका छौ। यहाँनिर शास्त्री र फारसीहरूलाई प्रभु येशूले भन्नुभएको कुरा चाहिँ हामी पाउँदछौँ। तिमीहरू चाहिँ बाहिरी कुरा मानिसहरूको सामुन्ने चाहिँ धर्मी ठहरिने, धर्मी देखा पर्दछ, भित्र भने दुष्टता छ, भित्र भने तिमीहरू कपटी छ, छलका कुराहरू, ढाँटका कुराहरू, अटेरीका कुराहरू, सबै बदमासी कार्यहरू गर्न भित्री हृदयमा तिमीहरू चाहन्छौ, तर बाहिर चाहिँ धर्मी देखा पर्छ भने। अनि यहाँनिर चाहिँ अघि नै हामीले हेरिसक्यौँ, सम्बोधन गरिएको छ, धिक्कार छ तिमीहरूलाई, तिमीहरू चाहिँ ढोगी हो भनिकन। आज तपाईँ र म चाहिँ हाम्रो हृदयमा दुष्टता र कपटका कुराहरू हटाएर परमेश्वरमा शुद्ध हुन जरुरी छ। अनि हामी चाहिँ यसरी असल हुन्छौँ भने हामी परमेश्वरमा समर्पित हुनको लागि हाम्रो हृदयका अन्तस्करणदेखि नै प्रभु येशूमा विश्वासका साथ लाग्न जरुरी छ। प्रेरितको पुस्तकमा हामी हेर्छौँ भनेदेखि प्रेरितको पुस्तक 15 अध्यायको 19 पदमा हेर्नु, 9 पदमा हेर्नुभयो भने हृदयको विश्वासद्वारा चाहिँ शुद्ध हुने कुरालाई त्यहाँनिर चर्चा गरिएको छ। जसले हृदयबाट नै विश्वास गर्दछ, हृदयको विश्वासद्वारा नै मानिस चाहिँ शुद्ध हुन सक्दछौँ। हाम्रो हृदयमा विश्वास छ भनेदेखि हृदयमा भएका विश्वासद्वारा नै हामी शुद्ध हुन चाहन्छौँ अनि परमेश्वरको सेवा गर्नको लागि हामी तयार हुन सक्छौँ। अनि यहाँनिर चाहिँ दोमनमा भएका मानिसहरूको विषयमा पनि चर्चा गरिएको कुरा हामी पाउँछौँ। योभन्दा अगाडि पनि हामीले एक अध्यायबाट नै दोमनमा भएका मानिसहरूको विषयमा चर्चा गर्दै आएका छौँ कि दुईवटा चरित्र भएका मानिसहरू, दुईवटा मन भएका मानिसहरू, अर्थात् एउटा बाहिरी कुरा अर्कै छ र भित्री कुरा अर्कै छ, अथवा उनीहरू मुखले अर्कै भन्छ तर हृदयमा अर्कै भएका मानिसहरू पनि अब परमेश्वरमा पश्चाताप गरेर फर्कन जरुरी छ, उनीहरूको लागि मौका छ भन्ने कुरा यो याकुबको पुस्तकले तपाईँ र मलाई सिकाइरहेको छ। त्यसै गरी हामी अन्तिम कुरालाई हेर्नेछौँ। तेस्रो पोइन्ट आजको वचनको तेस्रो पोइन्टमा रहेको छ आफैलाई होच्याउने, विनम्र हुने र शोक गर्न आवश्यक भएको कुरालाई हामीले हेर्नेछौँ। आफैलाई होच्याउ, विनम्र हौ र शोक गर। विशेष गरिकन 9 र 10 पदमा हामी हेऱ्यौँ भने यो कुरालाई चाहिँ चर्चा गरेको हामी पाउँदछौँ। आफैलाई होच्याउनु पर्ने कुरालाई हामीले चर्चा गरिरहेका थियौँ। हामीले भजन सङ्ग्रहको पुस्तक 119 को 67 हेऱ्यौँ भनेदेखि हामी पाउँछौँ, म कष्ट हुनुभन्दा अघि म परालिएको थिएँ, तर अब म तपाईँमा वचन पालन गर्दछु। तपाईँ भलो हुनुहुन्छ अनि मलाई भलो गर्नुहुन्छ, मलाई तपाईँका विधिहरू सिकाउनुहोस्। अहङ्कारीहरूले मेरो विरुद्धमा झुटा कुरा रचेका छन्, तापनि म सम्पूर्ण हृदयले तपाईँका आदेशहरू पालन गर्दछु। तिनीहरूका हृदय कठोर र निर्दय भएका छन्, तर म तपाईँको व्यवस्थामा हर्षित हुन्छु। म माथि कलेशहरू आइपरेका असलै भयो, ताकि म तपाईँका विधिहरू सिक्न सकौँ। यहाँनिर चाहिँ भजन सङ्ग्रहको भजन लेखकले 119 को 67 पददेखि 71 पदसम्म चाहिँ कष्टद्वारा एउटा असल कुराहरू सिकेको अनि कष्टले चाहिँ मलाई अझै परमेश्वरको विधिहरू सिकाएको छ अनि म चाहिँ परमेश्वरको व्यवस्थामा हर्षित हुनको लागि परमेश्वरको वचनहरू आदेशहरू चाहिँ पालन गर्नलाई म तयार भएको छु। यस कारणले गर्दा हामी कष्टको कुरालाई स्वीकार गर्न जरुरी छ। कष्टले चाहिँ हामीलाई आशिषमय बनाउँछ भन्ने कुरा हामीले हेरिरहेका छौँ। योभन्दा अगाडि हामीले चर्चा गरिरहेका थियौँ कि पावलले चाहिँ आनन्दको कुरा सिकाएको छ अनि जो चाहिँ प्रभुमा आनन्द गर्नुपर्छ, हामी पनि आनन्द गर्न जरुरी छ र सँगसँगै हामी प्रभुमा यदि प्रभुको आज्ञाकारितामा, प्रभुको अधीनतामा छैनौँ भने हामी चाहिँ परमेश्वरतिर फर्कन जरुरी छ अनि शोक गर्न जरुरी छ। अनि हामी रुनु कराउनु सबै कुराबाट परमेश्वरतिर फर्केर अनि उहाँकै सेवा गर्छौँ भने अनि हामीले पनि आशिष पाउने योग्यका ठहरिनेछौँ। भजन सङ्ग्रहकै पुस्तक 126 को 5 र 6 हेऱ्यो भने हामी पाउँछौँ, आँसुका साथ छर्नेहरूले आनन्दको गीत गाउँदै कटनी गर्नेछन्। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छन् त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछन्। प्रियहरू, यो समय अहिले नेपालमा अब केही समय पछाडि, झन्डै एक महिना पछाडि धानहरू रोप्ने समयहरू आउँदछ अनि अहिले चाहिँ धानको बिउहरू राख्ने समय भइरहेको छ। यता धेरैजना कृषक दाजुभाइहरूले बिउहरू राख्नु भएको छ, बिउ राख्नको लागि तयार गर्दै हुनुहुन्छ। अनि यो एउटा बिउ छर्ने समय चाहिँ कष्टको समय छ। अनि जब बिउ लगाउनुहुन्छ अनि धान रोप्नुहुन्छ, धान रोप्ने त्यो कष्ट गर्नुहुन्छ र भोलिको दिनमा चाहिँ उहाँहरूले आनन्दको गीत गाउँदै अनि कटनी गर्नुहुनेछ, फसललाई लिएर अनि आउनुहुनेछ, त्यो बिटाको साथ गीत गाउँदै अनि फर्काउनु हुनेछ। त्यो कष्टको समय अहिले चाहिँ एउटा कष्टको समय उहाँहरूले जब पार गर्नुहुनेछ, उहाँले एउटा असल फसलहरू चाहिँ बटुल्न पाउनुहुनेछ। आज तपाईँ र म पनि प्रभुको निम्ति जिउँदै गर्दा कतिपय अवस्थामा संसारबाट आउने कुराहरू, साथीभाइबाट आउने कुराहरू, इष्टमित्रको कुरा, सबै कुरालाई परमेश्वरको वचनका विरुद्ध छन् भने ती सबै कुरालाई त्यागेर जब परमेश्वरमा नै समर्पित हुन्छौँ, अहिलेको समयमा हामी दुःख कष्ट सङ्कटलाई हामी सामना गर्न तयार हुन्छौँ भने हामीले पनि जसरी कृषकले असल फसलहरू बटुल्दै आनन्दको गीत गाउँदै रहनेछ, हामी पनि त्यो आनन्दको हर्षको गीत चाहिँ हामी गाउनेछौँ। स्वर्गीय स्थानमा हामी चाहिँ प्रभुसँग जब हामी हुन्छौँ अनि हामी कति ठुलो आनन्दको कुरा अनि हुनेछ। अनि लुकाको पुस्तकले पनि यी कुरा चर्चा गरिएको छ। लुकाको पुस्तक 6 अध्यायको 21 हेर्नुभयो भने यसो लेखिएको छ, धन्य तिमी अहिले भोकाउनेहरू, किनभने तिमीहरू चाहिँ तृप्त हुनेछौ। धन्य तिमी रुनेहरू, किनभने तिमीहरू हाँस्नेछौ। प्रभुले यहाँनिर चाहिँ प्रभु येशूले भन्नुभएको छ, अनि धन्य तिमीहरू चाहिँ रुनेहरू। अनि अहिले जो चाहिँ परमेश्वरको वचनमा लागिरहँदाखेरि कष्ट सङ्कट सबै कुरा सहन्छ र त्यो चाहिँ एक दिन हाँस्नेछ, त्यो हाँस्ने समय पनि आउनेछ भनिकन यहाँनिर चाहिँ लेखिएको छ। यहाँ अलिकति तलतिर हेर्दै गऱ्यो भने प्रभुको खातिर चाहिँ दुःख कष्ट भोगेको कुरा पनि हामी पाउँदछौँ, हैन। 22 पदमा हेऱ्यौँ भने जब मानिसहरूले अनि पुत्रको खातिर घृणा गर्नेछन्, बहिष्कार गर्नेछन्, गिल्ला गर्नेछन्, दुष्ट ठानी तिमीहरूको नाउँलाई अपमान गर्नेछन्, त्यस दिन तिमीहरू रमाऊ, खुसीले उफ्र, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनकि तिनीहरूका पुर्खाले अगमवक्ताहरूलाई त्यसै गर्थे। तर धिक्कार तिमी धनीहरू, किनभने तिमीहरूले आफ्नो सुख चैन पाइसकेका छन्। धिक्कार तिमी अहिले तृप्त भएकाहरू, किनभने तिमीहरू भोकाउनेछौ। धिक्कार तिमी अहिले हाँस्नेहरू, किनभने तिमीहरू शोक गर्नेछौ र रुनेछौ। अहिले संसारका भौतिक कुराहरूमा, विलासिताका कुराहरूमा रमाउने मानिसहरू जो अहिले चाहिँ सबै सुख शैललाई भोगेर प्रभुलाई नपाएर बस्ने मानिसहरूलाई चाहिँ त्यो समय प्रभुले चाहिँ धिक्कार भन्नुहुनेछ। हामी चाहिँ अहिले यो समयमा कष्ट सङ्कट सबै कुरा भोगेर पनि प्रभुको सेवा गर्छौँ भने लुकाको पुस्तक 6 अध्यायको 21 पदमा लेखे जस्तै अनि हामी चाहिँ एक दिन प्रभुले हामीलाई हाँस्ने मौका, आनन्द गर्ने मौका चाहिँ दिनुहुनेछ। अनि लुकाको पुस्तक 16 अध्यायमा जब हामी हेर्छौँ भने त्यहाँ दुईजना मानिसको विषयमा चर्चा गरिएको छ। अनि त्यहाँ धनी मानिस र लाजरसको विषयमा हामी पाउँदछौँ। त्यहाँ धनी मानिसले संसारमा हुँदा सबै कुराको सुख सुविधाको उपभोग गरेको छ र प्रभुलाई चिन्ने मौका पाएको छैन। तर गरिब मानिस जो उसकै टेबलबाट झरेका कुराहरू चाहिँ बटुल्दथ्यो, उसले चाहिँ स्वर्गको राज्यमा पुगेको कुरा हामी पाउँदछौँ। अनि लुकाको पुस्तक 16 अध्यायमा जब अब्राहमले याद गर, लुकाको पुस्तक 16 अध्यायको 25 यसो लेखिएको छ, तर अब्राहमले भने, याद गर छोरो, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोगे, यो अब यहाँ आराममा छ, त चाहिँ कष्टमा छस्। हामी चाहिँ संसारमा हुँदा प्रभु बिना आनन्दको जीवन जिउँछौँ भने अन्तमा यी मानिसको, धनी मानिसको जस्तै हुनेछ। त्यस कारणले गर्दा हामी चाहिँ स्वर्गीय कुरामा परमेश्वरतिर समर्पित हुनुपर्छ भन्ने कुरा आज हामी सिकिरहेका छौँ। अनि लुकाको पुस्तक 14 अध्यायमा हामी हेर्छौँ भनेदेखि त्यहाँ दुईजना मानिसको प्रार्थनाको विषयमा लेखिएको छ। अनि एकजना मानिसले आफैले आफूलाई धर्मी सम्झन्छ र त्यो सम्झना हुँदै गर्दाखेरि चाहिँ प्रभु येशूले यहाँनिर एउटा दृष्टान्त चाहिँ सुनाउनु भएको छ। लुकाको पुस्तक 10 देखि तपाईँले 14 सम्म हेर्नुभयो भने यो घटना पाउनुहुन्छ। दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए, एकजना फारसी र अर्को चाहिँ कर उठाउने। फारसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो धुताहा, अन्याय, व्यभिचारी अथवा यही कर उठाउने मानिस जस्तो छैन। म हप्तामा दुईपल्ट उपवास बस्दछु, मैले पाएका सबै थोकको 10 अंश म दिन्छु। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्का धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो, किनभने हरेकले जसले आफूलाई उच्च पार्दछ त्यो होचिनेछ, तर जसले आफूलाई होच्याउनेछ ऊ उच्च पारिनेछ। आमेन। यहाँनिर चाहिँ ती दुईजना मानिसको प्रार्थना चाहिँ प्रभुले हेर्दै गर्दाखेरि त्यो कर उठाउने मानिसको प्रार्थना चाहिँ प्रभुले सुन्नुभएको छ, उसलाई चाहिँ उच्च ठान्नु भएको छ। हामी कतिपटक सबै कुरा हामी गरेका छौँ भन्ने कुरा चाहिँ यहाँनिर एउटा फारसी जस्तो चाहिँ हामी भइरहेका हुन सक्छौँ। हामी सबै प्रभु येशूलाई पाएका मानिसहरूको लागि यो बिहानै यो एउटा चुनौतीको कुरा छ कि हामी प्रभुमा कति नम्र भएका छौँ।
योभन्दा अगाडि पनि हामीले नम्रको विषयमा धेरैवटा कुराहरू सिकिसकेका छौँ र हामी चाहिँ प्रभुमा कतिको नम्र भएर सबै कुरा प्रभु तपाईँले गर्नुभयो भनेर हामी कतिको भन्न सक्छौँ। यदि भन्न सक्दैनौँ भने आफूले आफूलाई धर्मी ठान्छौँ र अनि परमेश्वरको दृष्टिमा चाहिँ यहाँ कर उठाउने मानिसको प्रार्थना चाहिँ महत्त्वपूर्ण अथवा कर उठाउने मानिसलाई चाहिँ प्रभुले उच्च पार्नु भएको कुरा चाहिँ हामी पाउँदछौँ। त्यस कारणले गर्दा हामी चाहिँ यदि उच्च हुन चाहन्छौँ भने प्रभुमा नम्र हुन जरुरी छ, प्रभुमा होचिनु जरुरी छ, शोक गर्न जरुरी छ। अनि यदि आफैलाई आफैलाई उचाल्छौँ भनेदेखि त हामी नष्ट हुनेछौँ भन्ने कुरा आजको वचनबाट हामीले सिक्ने मौका पाएका छौँ। विशेष गरिकन आजको वचनबाट हामीले तीनवटा कुरा सिक्ने मौका पाएका छौँ। परमेश्वरको अधीनतामा हामी रहनुपर्छ र हाम्रो हृदयलाई चाहिँ शुद्ध बनाउनु जरुरी छ। हृदय जब शुद्ध हुन्छ भने अनि हामी चाहिँ परमेश्वरको सेवा निरन्तर गर्न सक्छौँ। र अर्को कुरा चाहिँ आफैले आफैलाई होच्याउन जरुरी छ र हामी आफैले आफैलाई होच्याउँछौँ भने प्रभुले चाहिँ हामीलाई उच्च बनाउनुहुन्छ भन्ने कुरा, तीनवटा मुख्य कुरा चाहिँ आज हामीले सिक्ने मौका पाएका छौँ। जब हामी यी तीनवटा कुराहरू चाहिँ अभ्यास गर्छौँ हाम्रो जीवनमा अनि परमेश्वरतिर हामी समर्पित हुन्छौँ र परमेश्वरको सेवा गर्न सक्छौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरेर अन्त्य गर्नेछौँ। महान परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो बिहानी तपाईँ परमेश्वरमा समर्पित हुनलाई हामीले के के गर्न सक्छौँ भन्ने कुरा याकूबको पुस्तकबाट हामीले सिक्ने मौका पाएका छौँ। तपाईँ परमप्रभुलाई हामीले हृदयदेखि धन्यवाद चढाउँदछौँ। जब हामी तपाईँको वचनको अधीनतामा बस्दछौँ, तपाईँ परमेश्वरको नजिक हामी आउँदछौँ र हामीले अनि दुष्ट आत्माको दियाबलसको विरोध गर्न सक्दछौँ। प्रभु, हाम्रो जीवन स्वतन्त्र हुनेछ। हामी स्वतन्त्र जिउनको लागि तपाईँको वचनको आवश्यकता छ। तपाईँमा हामी आज्ञाकारी हुनु जरुरी छ। तपाईँको वचनको अधीनतामा हामी जिउनु जरुरी छ। प्रभु, यो कुरा तपाईँले सिकाउनु भएको लागि धन्यवाद चढाउँदछौँ। प्रभु, आज हामीलाई फारसीबाट यी कुराहरू सिकाउनु भएको छ, शास्त्रीहरूबाट। प्रभु, उनीहरूले एउटा भाँडोको बाहिरी भागलाई असल देखाउन उनीहरूले माझ्दथे, तर उनीहरूको हृदयमा दुष्टता थियो भनिकन प्रभु हाम्रो हृदयलाई, हाम्रो हातहरूलाई प्रभु तपाईँले शुद्ध बनाइदिनुहोस्। हामी यो बिहानै प्रस्ताव गर्दछौँ प्रभु, हाम्रो हृदयमा अझै पनि यस्ता खराबीका कुराहरू छ जुन कुरा चाहिँ तपाईँ परमेश्वरको वचन विपरीत छ भने हामी प्रस्ताव गर्दछौँ, तपाईँको चरणमा आउँदछौँ र प्रभु हामीलाई असल कुरा गर्नलाई तपाईँले मौका अवसर दिनुभएको होस्। तपाईँको महिमा गर्न सक्नु, हाम्रो हृदयमा तपाईँ परमेश्वरको वचनलाई अनि लिइराख्न सकौँ। हाम्रो हृदय तपाईँको वचनले भरिदिनुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस् भनिकन बिन्ती गर्दछौँ। प्रभु, हामी धेरै पटक आफूले आफूलाई उचाल्ने अभ्यास गरिरहेका हुन्छौँ। प्रभु, आजको वचनबाट हामी सिकेका छौँ। प्रभु, हामी आफैले आफैलाई होच्याउन जरुरी छ। जब हामी आफैले आफैलाई होच्याउँछ भने प्रभु तपाईँले हाम्रो जीवनमा काम गर्नुहुन्छ अनि हामी चाहिँ नम्र हुनु जरुरी छ। तपाईँ परमप्रभुले नम्रहरूमाथि अनि अधिकार गर्ने अनि तपाईँले उच्च सम्मान चाहिँ तपाईँ दिनुहुन्छ। त्यसकारण प्रभु तपाईँ पहिलो पत्रुस 5 अध्यायको 6 पदमा तपाईँ भन्नुहुन्छ, परमेश्वरको शक्तिशाली बाहुलीमाथि आफैलाई नम्र जसले तुल्याउँदछ अनि उनीहरूलाई चाहिँ परमेश्वरले उच्च पार्नुहुनेछ। परमेश्वरको समयमा उच्चताको स्थानमा जिउनको लागि प्रभु हामीलाई पनि तयार पार्नुहोस्। यो बिहानै हामी यी कुरा सिक्दछौँ। तपाईँ परमेश्वरले यी कुरा सिकाउनु भएको लागि धन्यवाद चढाउँदछौँ। सम्पूर्ण बिन्ती अनि प्रार्थना चढाउँदछौँ जीवित येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, जय मसीह। बाँकी समय हाम्रो।